यो रातो सूर्य चलचित्र निर्माण हुन गइरहेको छ। त्यसका नायक पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको समेत उपस्थिति हुन गइरहेको छ। श्री दिपेन्द्र दाहालज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Wonders Movie and Creative Submit Creation ले गर्न लागेको रातो सूर्यको शुभ मुहुर्त तथा पत्रकार भेटघाट कार्यक्रममा हृदयदेखि र मेरो व्यक्तिगत तर्फ र हाम्रो कम्पनी र यो आयोजकको तर्फबाट न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु।
चलचित्र निर्माण हुन गइरहेको छ। यसको विशेष प्रकारको महत्त्व आफैमा छ जस्तो चाहिँ मलाई लाग्यो अहिले सुन्दाखेरि अलिकति, किनभने यसको विषयवस्तु, यसको कथाको बुनाइ र यसको प्रमुख पात्रको रूपमा अहिले भर्खर उद्घोषक महोदयले उद्घोषण गरे अनुसार र मैले बुझे अनुसार यस देशका राष्ट्रका अत्यन्त चर्चित व्यक्तित्व, राजनेता, खारिएका व्यक्तित्व, जसको राजनीतिमा मात्रै नभइकन राज्य सञ्चालनका सम्पूर्ण पक्षमा त्यत्तिकै अनुभव, दह्रिलो र गर्विलो अनुभव बटुल्नुभएका केपी शर्मा ओलीजीको व्यक्तित्व र जीवनीमाथि आधारित हो कि जस्तो चाहिँ मलाई लागेको छ। मलाई सच्याउनु होला, हो भने त्यसलाई स्वीकारिदिनु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ। आजको सन्दर्भमा उहाँ जस्तो राजनेताको अत्यन्त खाँचो छ। त्यस्तो राजनेताको व्यक्तित्वमा, त्यस्तो जीवनीमा जुन किसिमको दिपेन्द्र दाहालजीले एउटा चलचित्र निर्माण गर्न खोज्नु भएको छ, नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना छ।
नेपाली चलचित्र हेर्नुपर्छ, नेपालमा बनेको कुराहरू हेर्नुपर्छ, नेपालको आफ्नो राष्ट्रियताको एक किसिमको फिलिङ जुन चाहिँ आएको छ, त्यसले चलचित्र क्षेत्रलाई ठुलो फाइदा गरेको छ। र अहिलेको घडीमा ठिक्कको चलचित्र पनि चलिरहेको छ। साह्रै नराम्रो चलचित्र त अब त्यो हामीले त्यो कुरा नगरौँ, तर ठिक्कको चलचित्र हाम्रो नेपाली चलचित्र, हाम्रो देशको चलचित्र, हाम्रो राष्ट्रको चलचित्र भनेर यो फिलिङ डेभलप गर्ने जुन प्रोसेस हाम्रोमा केपी शर्मा ओलीज्यूबाट जुन भएको छ, त्यो एउटा मोड हो, हाम्रो इतिहासको एउटा मोड हो। र त्यो व्यक्तित्वमाथि चलचित्र बनाउनु हुँदैछ, त्यो सम्पूर्ण टिमलाई काम, अप्ठ्यारो काम राम्रोसँग सुचारू रूपले होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।
गर्नुभएको, प्रयास गर्नुभएको दिपेन्द्र प्रसाद दाहाल लगायतका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई यति चाहिँ अनुरोध गर्न चाहन्छु कि कम्तीमा यो फिल्मको चाहिँ देशव्यापी रूपमा प्रदर्शनको जिम्मेवारी हामी युवा विद्यार्थीहरूलाई दिनुहोला।
कार्यक्रम स्थलमा उपस्थिति भइसक्नु भएको छ। प्रमुख अतिथिज्यूलाई म नरिवल पुर्याएर मुहुर्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली अलिक पुगेन, ताली गडगडा ताली चाहियो। त्यसै गरी प्रमुख अतिथिज्यूलाई म पानसमा समेत बत्ती बालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस चलचित्रका नायक, राजनेता, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्माज्यूलाई, ओलीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बोली बोल्ने नेता हुनुहुन्छ। अब नेपालीहरूको आशा कसरी पुरा हुन्छ, बताइदिनुहोस् न।
नेपाल एउटा गौरवपूर्ण इतिहास बोकेको जवानीले युक्त पुरानो देश हो। यसको सभ्यता, संस्कृति यसका बहुमूल्य परम्पराहरू छन् र विद्वान पुर्खाका सन्तान अत्यन्तै उर्वर र सम्पन्न प्रकृति यसका प्रमुख विशेषता हो। विविधता यसको अर्को विशेषता हो। नेपाली जनता आफ्नो देशलाई माया गर्छन् र अवश्य नै नेपाललाई समृद्ध बनाउन लागि पर्छ। समृद्ध बनाउनभन्दा अगाडि यस देशको अस्तित्वको रक्षा, यस देशको भौगोलिक अखण्डताको रक्षा, यस देशको स्वाधीनताको रक्षा, यस देशको स्वाभिमानको रक्षा, यी कुराहरू आवश्यक हुन्छन्। त्यसप्रति नेपाली जनता सजग छ र विकासका सम्भावनाहरू आजको विज्ञान प्रविधिको प्रयोग गर्दै अब हरेक क्षेत्रमा कृषि, उद्योग, व्यापार, सेवाका क्षेत्रहरू, पर्यटन वा अन्य क्षेत्रहरूलाई राष्ट्रिय एकताका साथ एकताबद्ध भएर अगाडि बढ्ने र विकासको बाटोमा अगाडि लाने, मैले अघि नै भने पूर्वाधारहरूको निर्माण र सम्पूर्ण प्रविधिहरूको विकास अबको आवश्यकता छ। त्यसअनुसार नेपाल अगाडि बढ्न सक्छ। अब लामो समय नेपाल गरिब भएर रहन सक्दैन।
सुखद कामको थालनी गर्न लाग्नुभएकोमा दिपेन्द्रजी लगायत उहाँको सिङ्गो टिमलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको यो उद्देश्य, उहाँहरूको यो काम एकदमै सफलताका साथ सम्पन्न होस्, हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
रातो सूर्यका नायक केपी शर्मा ओलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई पनि यो राम्ररी थाहा थिएन पनि छैन, यहाँ आएपछि अहिले सुन्दा सुन्दा अलिक बढी थाहा भयो। र मेरो मिश्रित प्रतिक्रिया कस्तो छ भने मेरै जीवनसँग पनि सम्बन्धित अलिक हुने रहेछ फेरि कि जस्तो, अथवा यो डकुड्रामा यस सम्बन्धमा अलिक मसँग पनि जोडिने रहेछ कि जस्तो मलाई यसो गर्नु पर्दैन थियो कि जस्तो लागेको छ। पहिलो कुरा। अर्को मलाई के लागेको छ भने मैले अगाडि पनि भन्ने गरेँ, अघि भर्खर एउटा भारतीय कविको कविताको एउटा प्रसङ्ग उठ्यो। मैले प्रधानमन्त्री हुँदा पनि भनेको थिएँ, मलाई कसैले सोधेको पनि थियो एकपल्ट, सबभन्दा महत्त्वपूर्ण काम प्रधानमन्त्री भएर के गरे जस्तो लाग्छ भन्दा मैले भनेको थिएँ, मूर्छित भएका हामी नेपालीहरूका सपनालाई जगाउने काम गरेको जस्तो लाग्छ र त्यो जागेको चाहिँ सबभन्दा महत्त्वपूर्ण। मैले आफ्ना मन्तव्यहरूमा, वक्तव्यहरूमा पनि पहिले पनि भन्ने गरेको छु। सबभन्दा खतरनाक कुरो जब देशको जनता निराश हुन्छ, सबभन्दा खतरनाक कुरो हो। देशको जनता आशावादी छ, देशको जनतामा आत्मविश्वास छ भने देश जोगिन्छ पनि र त्यो बन्छ पनि। त्यही चिज हामीले गर्न खोजेका हौँ। वास्तवमा आज 21औं शताब्दीको दुनियाँ न्यायका कुरा गर्छ, समानताका कुरा गर्छ, तर समानताका कुरा गर्दा गर्दै यता बराबरीका कुरा गर्दैछ, पारस्परिक सम्मानका कुरा गर्दैछ, पारस्परिक लाभका कुरा गर्दैछ, तर सुन्दा उस्तै उस्तै लाग्ने परिभाषा गर्छ। गाउँघरतिर पनि रसभन्दा न 8 रस मात्रै भनेर 1 रस घटाउन सकिएको छ, न 10 रस भनेर अर्को थप्न सकिएको छ। त्यही नवरस हाम्रा पुर्खाले हजारौँ वर्ष अगाडि जे भने त्यही छ। लेख्न मुस्किल पर्दै गएपछि, अध्ययन गर्न मुस्किल पर्दै गएपछि मलाई आजकल छन्द मन पर्दैन। किन छन्द मन पर्दैन भने गाह्रो हुन्छ कि। त्यस्तै पऱ्यो भने गीत पनि मन पर्दैन, किन त्यसमा अभ्यास गर्नु पर्यो, लय मिलाउनु पर्यो, सबै गर्नु पर्यो। कस्तो सजिलो छ, बाबु बुबु बाबु बुबु बाबु बुबु, कस्तो गजब छ नि आजकल, सजिलो हुँदै हुँदै गएर कहिले हामी हुँदै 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 अब महाकाव्यको त अब झन्डै झन्डै जमानै गयो, खण्डकाव्य त्यसको पनि जमाना सिद्धे सिद्धे जस्तो, लघुकाव्य त्यसबाट कविता, कविताबाट मुक्तक, मुक्तकबाट अलिक छोटो के अरे हाइकु, हाइकुबाट पनि खिएपछि छोप। सकिन्छ भने मुन्टो मात्रै हल्लाएर, हात मात्रै हल्लाएर हुन्छ भने किन झन्झट गर्ने भन्नेमा हामी साहित्यलाई, काव्यलाई, कवितालाई हामीले छोपमा एकैछिनलाई त हुन्छ, तर छोप छोपै हो। अहिले हेर्दाखेरि रातो सूर्य, मैले पनि रातो सूर्य नै भन्छु, तपाईँहरू जोसुकैले पनि त्यसलाई रातो सूर्य भनेर त्यहाँ लेखा देखाउनुहुन्छ, किनभने त्यो लिपिले पल्ला छेउको दुईटा अक्षरले रातो भन्ने ध्वनि निकाल्छ, त्यो लिपिले निकाल्छ, त्यो पल्लोले दुईटा अक्षरले सूर्य भन्ने निकाल्छ। साक्षर भने त्यही हो, 1 2 3 4 भन्ने अनि स्वर व्यञ्जन अथवा लिपि र ध्वनि, ध्वनिलाई कसरी लिपिमा परिणत गर्ने, प्रतिबिम्बित गर्ने, जसले एउटाबाट अर्कोमा जान सक्छ। त्यसपछि अब कस्तो ज्ञान, आजको विज्ञानको प्रविधिको जमानामा हामी त्यस ज्ञानलाई लिन सक्छौँ, यस देशलाई बनाउन सक्छौँ। यो देश बनाउनका निम्ति यस्तो छ नि, यहाँ त अलिकति हामीले ध्यान दियौँ भने तनहुँको ढोर फिर्दीमा, अस्ति मैले गरेँ है, तनहुँको ढोर फिर्दीमा सयौँ वर्ष अगाडि त्यहाँको स्थानीय फलाम खानीबाट फलाम निकालेर आरनमा कुटेर साङ्ला बनाएर पुल बनाएको रहेछ ढोर फिर्दीमा। त्यो फलाम खानी 100 वर्ष अगाडि पुल बनाएको थियो स्थानीय आरनबाट। आजको जमानासम्म त्यो पहाड छँदैछ, त्यो ढुङ्गा खानी छँदैछ। हामी परतिरबाट हेरेर बसेका छौँ, गरिब भइराखेका छौँ, तर ढुङ्गा खानी छँदैछ। अर्को ठाउँमा हामीले अन्यत्रबाट ल्याएको रडहरू त्यसबाट पुल बनाएका छौँ, परतिरपट्टि विदेशको फलामबाट बनेको घर बनाएका छौँ र त्यो फलाम खानीको पहाड ती फलाम खानी छँदैछ।
समेत समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओलीको उचाइ के छ? आज केपी शर्मा ओली आउने रे भन्दा मात्रै पनि 250-300 मान्छे स्वतस्फूर्त रूपमा यहाँ आउनुभएको छ शुभकामनाका लागि, एकचोटि भेट्नका लागि। यो मेरो कथा हो। खालि कथा व्यथा मात्रै खोज्न खोजेको पनि होइन। यो चलचित्र अब नेपाल जुन प्रकारको द्वन्द्वबाट हिँड्यो भनेर भनिन्छ, नेपाल जुन प्रकारको वेदनाबाट पीडित छ भनिन्छ, नेपाल जुन प्रकारको हतियारहरूबाट क्षतविक्षत छ भनिन्छ, त्यसलाई जोड्ने सूत्र के त? त्यसलाई जोड्ने कथा के त? हो, त्यो कथा चाहिँ केपी शर्मा ओली मैले मानेको। त्यसकारण रातो सूर्य आवश्यक छ। गीतमा के हो? दमाई साइला कामी कान्छा सतार जेठो दाई एक मुठी माटो देऊ न देश बनाउनलाई। यो कथाको, रातो सूर्य कथाको सार यति हो। यो देशको माटो यत्रतत्र छरिएको छ, घर घरमा छ, खालि यसलाई आकार मात्रै नदिएको। अघि केपी शर्मा ओली स्वयंले भन्नुभयो हो, यसलाई जुटाउने काम चलचित्रबाट किन हुन सक्दैन? चलचित्रबाट हुन सक्छ, त्यसकारण रातो सूर्य आवश्यक छ।